आफू जस्तै देखेर अनि सबैजना भेट्न गएको देखेर अनि मलाई पनि हेर्न मन लागिरहेको थियो क्या। अनि एउटै स्कुल पढेको होइन, बोर्डिङ चाहिँ त्यो दादा पनि त्यही स्कुलमा पढ्नुभएको रहेछ कि जो सिनियर हुँदो रहेछ। अनि भन्दै हुनुहुन्थ्यो उतैको विराटनगरकै हो, अनि मिलनचोकमा बस्छु मलाई। अनि दादाले पनि सहयोग गर्नुभएको रहेछ उता भएको बेला पनि, टोल सङ्गठनमा दादाले पनि हालिदिनु भएको रहेछ भनेर चाहिँ मलाई भन्नुभएको थियो।
अब घाउ पाकिरहन्थ्यो होइन, यो 2 वर्षसम्म पाकिराख्यो, उहीँ नोबेलमा ड्रेसिङ गराउँदै अनि निचार दिनुहुन्थ्यो, भित्र टाँका आउँथ्यो अनि सुक्ने दबाई दिनुहुन्थ्यो अनि लगायो खुवायो सन्चो हुन्थ्यो। फेरि गौरी महिना लाग्थ्यो, फेरि पाक्थ्यो गरेर पोहोरसम्म। अनि
उही घर फिनिसिङ भइसकेको थियो होइन, अनि न घरको नक्सा बनेको थिएन, त्यही हेर्न जाँदाखेरि चाहिँ करेन्ट लागेको। 3 वर्ष। डक्टरले एउटासम्म हात लाग्छ भनेर चाहिँ भन्नुभएको थियो त्यतिखेर, तर अब यहाँ नेपालमा चाहिँ लाग्दैन, अब नेपालतिर लाग्दैन, बाहिरै गर्नुपर्छ, त बाहिरै गर्नुपर्छ, अमेरिकामा नत्र भने जर्मनतिर लाग्छ भन्नुभएको थियो त्यतिखेर चाहिँ। अब ननिस्किनेहरू जस्तो बाहिर निस्किनु हिँड्नु होइन नर्मलै हो, आफ्नो प्रतिभाहरू अगाडि बढाउनु, त्यसरी नै बाहिर निस्किनु भन्न चाहन्छु अरूलाई।
काम गरिदिन्थेँ म, ड्युटी गएँ भने भाँडाकुँडा मोल्ने, पूजाको भाँडाकुँडा मोलेर खुर्पी दुबो सबै टिपेर गरिदिन्थेँ, राखिदिन्थेँ।
स्वागत छ यहाँहरू दुवैजनालाई मिडिया एन्ड पिटिभीमा।
नमस्कार।
नमस्ते।
सन्चै हुनुहुन्छ मेघाजी, के छ खबर?
हजुर सन्चै छु, ठिकै छ।
दिनहरू कसरी बितिरहेछ आजभोलि?
ए यसरी नै कसरी भन्नु।
इन्टरभ्यूहरू भइरहेछ होइन, मिडियाकर्मीले गर्नुभएको छ, कस्तो लागिरहेछ यसरी मिडिया पछि लाग्दा पछ्याउँदा कुराहरू सेयर गर्नु पाउँदा होइन, कस्तो महसुस हुन्छ?
हजुर अब यसरी कुराहरू सेयर गर्दाखेरि खुसी लागिरहेछ होइन, सबैजनाले थाहा पाउनु भएको छ, सबैजनासँग कुरा सेयर गर्दाखेरि चाहिँ अलिक मन हल्का भएछ।
कति जति इन्टरभ्यू गर्ने गर्नु भएको छ आजभोलि? इन्टरभ्यू पनि बिजी छु भन्नुभयो होइन, कति जति हुने गरेको छ आजभोलि इन्टरभ्यू?
हजुर धेरै भइसक्यो। हजुर
यसरी मिडियामा आउनु भएको छ, अलिकति ढिलो भयो नि है, तपाईँ यस अगाडि नै दर्शकलाई अझै पहिले चिन्न पाएको भए होइन?
पहिले त अब यस्तो थाहा थिएन होइन, अनि जस्ट यो घाउहरू अझै दुखेर चाहिँ अनि आएको थिएँ, जाने भनेको थिएँ, काठमाडौँ आउने भनेर चाहिँ भनेको थिएँ होइन। अनि यहीँ हुनुहुन्थ्यो दादा, उतैको दादा हुनुहुन्थ्यो अङ्की दादा, अनि अङ्की दादा पनि काठमाडौँमा हुनुहुन्थ्यो। अनि दादालाई चाहिँ दादा घाउहरू दुखिरहेछ भनेको थिएँ। अनि त्यो उसको कृष्ण ओलीको पनि भिडियो हेरेको थिएँ क्या मैले, अनि जस्तो आफू जस्तै देखेर अनि सबैजना भेट्न गएको देखेर अनि मलाई पनि हेर्न मन लागिरहेको थियो क्या। अनि दादा खोजिदिनु होइन कहाँनिर चाहिँ हुनुहुन्छ, अनि हामी तिनजना मात्रै जाने भन्ने कुरा थियो होइन। अनि त्यही भएर अनि दुखी पनि रहेछ, अनि म आउँछु ल भनेको थिएँ। अनि ल अब आऊ न त भनेर भन्नुभएको थियो। अनि म खोज्छु अनि आऊ, अनि हामी जानुपर्छ भन्नुभएको थियो होइन। अब यसरी मिडियामा आइन्छ भनेर चाहिँ थाहा थिएन है त्यतिखेर चाहिँ। अनि दादाकै उहाँलाई चाहिँ भेटेको त छैन, भेट्ने कुरा चाहिँ भएको थियो होइन। अनि दादासँग मात्रै गरेको थिएँ कुरा, अनि ऊ कृष्ण ओलीलाई पनि भनेको चाहिँ छैन। अनि त्यही भनेरै आएको थियौँ। अनि एभरेस्ट नेपालको दादा आउनुभएको थियो सुरुमा इन्टरभ्यू लिनलाई, उहीँको विराटनगरकै हुँदो रहेछ, एउटै स्कुल पढेको होइन, बोर्डिङ चाहिँ त्यो दादा पनि त्यही स्कुलमा पढ्नुभएको रहेछ कि जो सिनियर हुँदो रहेछ। अनि भन्दै हुनुहुन्थ्यो उतैको विराटनगरकै हो, अनि मिलनचोकमा बस्छु मलाई। अनि दादाले पनि सहयोग गर्नुभएको रहेछ उता भएको बेला पनि, टोल सङ्गठनमा दादाले पनि हालिदिनु भएको रहेछ भनेर चाहिँ मलाई भन्नुभएको थियो दिप केसी दादाले। अनि दिप केसी दादा र अनि किरण जोशी, ए ज्योति किरण आउनुभएको थियो क्या, अनि दुईवटा दादा आउनुभएको थियो इन्टरभ्यू लिन चाहिँ सुरुबाट चाहिँ त्यही दादाले।
भनेपछि यसरी मिडियामा आउनुभयो, कृष्ण ओलीको कुरा गर्नुभयो होइन, उहाँको कुराहरू मिडियामा आइरहेको देख्दाखेरि त्यसरी तपाईँलाई पनि आफ्नो कुराहरू भन्न मन लाग्यो।
हजुर हजुर उहाँ आएको देखेर चाहिँ उहाँलाई चाहिँ भेट्न चाहिँ मन लागेको, अब यसरी मिडियामा चाहिँ आउनु मन लागेको चाहिँ थिएन।
तर अब यस्तै छ, मिडियाहरूले अब भेटाइहाल्नुहुन्छ होइन, तर यस्तो कुराहरू आउनु पनि पर्छ होइन, ताकि केही सहयोग मिलोस्, केही अप्ठ्यारोहरूमा दर्शकहरूले नै हो साथ दिने होइन।
नेपालीहरूले?
दर्शकहरूले नै साथ दिने, तर यस्तो अब कतिको सोच चाहिँ के हुन्छ भने अब ऊ बाहिर निस्क्यो, अब उसलाई उसले यति पायो, उसले यति सहयोग गर्यो भनेर अनि ऊ पनि आएको होला भन्ने चाहिँ हुन्छ होला होइन, त्यस्तो हुन्छ होला। त्यही भएर चाहिँ हो होइन। मिडिया चाहिँ के अरे यस्तो मिडियामा आइन्छ भन्ने चाहिँ थाहा थिएन। अब अरू अब दर्शकहरूले त अब म सबैको एउटै त हुँदैन नि त नि, अब कतिजनाले त्यस्तै सोच्नुहुन्छ होला।
त्यो अब मान्छेको सोचाइमा भर पर्ने कुरा होइन, त्यो ठिकै छ, मान्छेको आफ्नो आफ्नो व्यक्तिअनुसार सोचाइ फरक फरक हुन्छ, राम्रो सोच्यो भने राम्रो नै हुन्छ।
राम्रो सोच्यो भने राम्रो हुन्छ, नराम्रो सोच्यो भने चाहिँ नराम्रै हुन्छ।
अनि सामाजिक सञ्जालमा यसरी आइरहँदाखेरि दर्शकका विभिन्न प्रतिक्रियाहरू आउँछन् है, कस्तो कस्तो प्रतिक्रियाहरू देखेर पाइरहनु भएको छ?
कल गरिराख्नु भएको छ होइन, अनि कल गर्नुभएको छ, सान्त्वना दिनुभएको छ, यस्तै हो, दुःख नमान्नु, हामी हेल्प गर्छौँ भनेर पनि भन्नुभएको छ होइन। अनि दुई तिनजना दादाहरूले चाहिँ अनि आइएमईमा नत्र भने ब्याङ्क खातामा चाहिँ हालिदिएको छु भनेर चाहिँ भन्नुभएको थियो होइन। अघि पनि बिहान कल गरेर भन्दै हुनुहुन्थ्यो। सपोर्ट गरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ सबैजनाले।
विराटनगरबाट काठमाडौँ को को आउनुभयो, अहिले को को हुनुहुन्छ यहाँ?
हजुर, मम्मी र म मात्रै आएको काठमाडौँमा चाहिँ। अनि यहाँ चाहिँ माइजूकोमा बस्छौँ, माइजू पनि रुम लिएर बस्नुभएको छ, माइजूको एउटा पसल छ।
अनि हजुरलाई कस्तो लाग्छ यसरी मेघाजीलाई अहिले धेरैले चिन्नुहुन्छ होइन, राम्रो प्रतिक्रियाहरू दिनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई धेरै खुसी लागेको छ। अब अहिलेसम्म यस्तो जानेको थिइनँ, घाउ सन्चो बनाउनलाई तिर मात्रै हामी लाग्यौँ। एक महिना 3 दिन टिचिङमा बसेर अनि विराटनगर गयौँ, वहीँ दबाई पानी गऱ्यौँ नोबेल हस्पिटलमा। अनि फेरि एक महिनापछि फेरि आयौँ हामी काठमाडौँ, अनि त्यहीँबाट दबाई गऱ्यौँ फर्क्यौँ। अनि
अब उहाँले घाउ दुखिरहेछ भन्नुभयो र तपाईँहरू आउनुभयो होइन, भनेपछि समस्या अझै पनि छ, के के समस्या, उपचार अझै के के बाँकी छ?
अब घाउ पाकिरहन्थ्यो होइन, यो 2 वर्षसम्म पाकिराख्यो, वहीँ नोबेलमा ड्रेसिङ गराउँदै अनि निचारिदिनु हुन्थ्यो, भित्र टाँका आउँथ्यो, अनि सुक्ने दबाई दिनुहुन्थ्यो, अनि लगायो खुवायो सन्चो हुन्थ्यो। फेरि गरी महिना लाग्थ्यो, फेरि पाक्थ्यो गरेर पोहोरसम्म। अनि पोहोरदेखि पाकेको थिएन 2 वर्ष पछाडि। अनि यसपालि दुख्यो धेरै, पहिला मलाई काटेकै जस्तो गरेर दुख्यो मम्मी भनेको भएर बा भित्र केही भयो कि भनेर डरले अनि जाउँ न त भनेर लिएर आएको।
अब उहाँले कृष्ण ओलीको कुरा गर्नुभएको थियो, तपाईँलाई चाहिँ उहाँको बारेमा थाहा छ, कृष्णको बारेमा?
यसैले भिडियो देखाएको थिएँ, मम्मी हेर्नु न यसलाई पनि यस्तो भएछ भनेर देखाएको थिएँ। अनि ड्युटीबाट म आउँदा अनि त्यही हेरेको थिएँ।
अनि यो सहयोगहरू चाहिँ के कस्तो आवश्यक छ कि अथवा आइरहेको छ, के कति के हो?
हजुर, कलहरू चाहिँ गरिराख्नु भएको छ। अनि कल गरेर चाहिँ कसरी चाहिँ आइएमईमा हालिदिएको छु भन्नुभएको छ होइन। आइएमईमा पनि अब फेरि उयस पछाडि चाहिँ मेघा घिमिरे कार्की नै छ होइन। हिजो पनि कल गर्नुभएको थियो, अनि मैले 10,000 रुपियाँ हालिदिएको छु भन्नुभएको थियो होइन कतारबाट। अनि सोध्नु भएको थियो, मैले हालिदिइसकेपछि चाहिँ सोध्नु भएको थियो क्या, अनि मैले हालिदिएको छु भनेर भन्नुभएको थियो। अनि अब पछाडि कार्की पनि छ भनेर भनेको थिएँ। अनि फेरि सच्याइदिएको छु मैले भनेर चाहिँ भन्नुभएको थियो। अनि अरूले चाहिँ अब खातामै हालिदिनु भएको छ भनेर भन्दै थियो, कतिले चाहिँ मम्मीकोमा पनि हालिदिएको छु भन्दै थियो।
तपाईँको यो घटनाको बारेमा धेरै दर्शकलाई थाहा भइसक्यो होइन, अब मिडिया एनबीको मार्फतबाट चाहिँ अलिकति छोटोमा भनिदिनु न, कसरी के भएको थियो, कहिले?
यही घर फिनिसिङ भइसकेको थियो होइन, अनि न घरको नक्सा बनेको थिएन, त्यही हेर्न जाँदाखेरि चाहिँ करेन्ट लागेको। 3 वर्ष।
अब त्यसपछि तपाईँ जब यो गुमाउनु पऱ्यो हात होइन, त्यसपछि सडन धेरै चेन्जेस भयो, तपाईँलाई म्यानेज एडजस्ट हुनु पनि गाह्रो भयो होला होइन, के कस्तो कुरामा अप्ठ्यारो महसुस हुन्थ्यो तपाईँ?
बस सुरु सुरुमा चाहिँ होइन केही गर्नै नसक्ने त्यतिखेर चाहिँ अब यो पानी खान पनि आमाकोमा जान्थेँ, मम्मीहरू घरमा बस्नुहुन्न थियो त्यतिखेर होइन। अनि आमाले खुवाइदिनुहुन्थ्यो, आमाले गराइदिनुहुन्थ्यो। सुरु सुरुमा चाहिँ अब अनि अब खाना पनि अब मम्मीले खुवाइदिनुहुन्थ्यो। अनि कहिले भाइले कहिले बुवाले, टोयलेट बाथरुम, नुहाउन ओर्न लुगा लाउन सब टोटल मम्मीकै भरमा भनौँ न, अरूकै सहारामै बाँच्नु परेको थियो त्यतिखेर चाहिँ। अहिले पनि मम्मीकै सहारामै बाँचिरहेको छु।
कृत्रिम हातको पनि कुराहरू हुन्छ होइन, डाक्टरले यसबारे के भन्नुभएको छ?
उहीँ हस्पिटलमै हुँदाखेरि चाहिँ डक्टरले एउटासम्म हात लाग्छ भनेर चाहिँ भन्नुभएको थियो त्यतिखेर। तर अब यहाँ नेपालमा चाहिँ लाग्दैन, अब नेपालतिर लाग्दैन, बाहिरै गर्नुपर्छ, त बाहिरै गर्नुपर्छ, अमेरिकामा नत्र भने जर्मनतिर लाग्छ भन्नुभएको थियो त्यतिखेर चाहिँ। तर अब तपाईँहरू सक्नुहुन्न, धेरै खर्च लाग्छ भन्नुभएको थियो, त्यति भन्नुभएको थियो।
तपाईँलाई चाहिँ यो हात लगाउने होइन इच्छा छ कि छैन, के छ?
अब एउटासम्म हात भयो भने होइन धेरै सजिलो हुन्छ। अझै अलिअलि त अब आफै पनि गर्न सक्छु, अब त्योभन्दा पनि बढी उयो टोयलेटहरू गर्न आफ्नो काम गर्नलाई चाहिँ सजिलो हुन्छ भनेर चाहिँ अब लाउन मन चाहिँ छ भयो।
डाक्टरले यहाँ हुँदैन भन्नुभयो,
हजुर, डक्टरले चाहिँ यहाँ हुँदैन भन्नुभएको छ। अनि एउटा दादाले फोन गर्नुभएको थियो होइन, अनि दादाले फोन गर्नुभएको थियो, अनि मैले बुझेको थिएँ यहाँ लाग्दैन भनेर, यहाँ लाग्दैन अरे, बाहिरै लाग्छ, बाहिर अमेरिकातिर लाग्छ। मैले युट्युबमा हेरेको थिएँ। अनि यो दिमागको कनेक्सनबाट गर्नुपर्छ, तर धेरै खर्च लाग्छ यसमा चाहिँ भनेर चाहिँ भन्नुभएको थियो।
कति जति यति जति भन्नुभएको थियो।
यति जति चाहिँ भन्नु भएन त दादाले, अस्ति कल गर्नुभएको थियो क्या मलाई, अनि मैले हेरेको थिएँ बुनु अब यस्तो यस्तो रहेछ, धेरै लाग्छ भनेर चाहिँ भन्नुभएको थियो। त दादाले पनि हेरेको चाहिँ मैले चाहिँ यसो हेरिरहेको थिएँ भनेर भन्दै हुन्थ्यो।
अनि मम्मी के सोच्नु भएको छ अब उहाँको इच्छा छ एउटा हात लगाउने, सजिलो हुन्छ काममा, त्यसबारे केही सोच्नु भएको छ अथवा सहयोगहरू जम्मा गर्ने अनि त्यसपछि उपचार गर्ने, हात लगाउने, त्यसबारे के सोच्नु भएको छ?
मैले के सोचेको छु, अब सबै दर्शकबाट सहयोग भयो भने एउटा हात लाग्यो भने उसलाई सजिलो हुन्छ। अहिले त म बाँचेको छु, म सकिन्जेल मैले गर्छु, मेरो सेखापछि उसलाई सजिलो हुन्छ भन्ने सोचेको छु।
घरमा को को हुनुहुन्छ अरू?
एउटा छोरा छ अनि बाबा, चारजना हुनुहुन्छ सबैजना, जम्मा चारजना, दुईवटा छोराछोरी अनि बुढाबुढी।
अनि बुबाहरू चाहिँ घरमै हुनुहुन्छ।
हजुर, बुवा घरमा हुनुहुन्छ।
अनि सहयोगको यो मिडियामा आइसकेपछि सहयोगहरू कतिको आइरहेछ, के छ?
अब मलाई त त्यति थाहा छैन, नानीलाई नै फोन गरेर, मसँग मोबाइल पनि छैन, मोबाइल चलाउन पनि जान्दिनँ म। अनि मलाई अघि को भाइले दिनुभयो 6000 होइन, नाम त भन्न आउँदैन। अनि पहिला पहिला सुरुमा भाग्य न्यौपाने भाइले गर्नुभयो 10,000।
यसरी नै सहयोगहरू जुटेर तपाईँलाई चाँडै हामी आर्टिफिसियल हातबाट तपाईँ उपचार भएको हामी हेर्न चाहन्छु। यो चाँडै पुरा हुनेछ। अनि पढ्नु पनि हुन्छ है?
हजुर, पढ्दैछु 11मा।
कलेज जानुहुन्छ आजभोलि?
हजुर, अब यता आएको छु, कलेज चाहिँ गएको छैन। त्यस धेरै पनि जान्न कलेज चाहिँ, अलिक अप्ठ्यारै लाग्छ कलेज जानलाई चाहिँ होइन। अब स्कुलको साथीहरू जस्तो चाहिँ छैनन् होइन, अनि स्कुलको साथीहरू पनि छैनन् त्यहाँनिर। अनि जान चाहिँ अब एउटा घरको साथी छ, उहीसँग जान्छु, उहीसँग आउँछु।
क्लासमा साथीहरूले कतिको साथ दिनुहुन्छ यताउता अब कामहरू गर्दा होइन, स्कुलको कामहरूमा साथीहरूले कतिको सपोर्ट गर्नुहुन्छ?
कलेजको साथीहरूलाई त अब त्यति भर्खरै गएको होइन, धेरै पनि भएको छैन, 2-3 महिना मात्रै भयो म कलेज गएको। सहयोग हेल्प चाहिँ गर्छन्, नगर्ने होइन। अझ घरको स्कुलको साथीहरूले चाहिँ गर्छन्, सबै गर्छन्। अब एकचोटि फोन गर्दाखेरि आइज न यस्तो भयो भन्यो भने चाहिँ आउँछन्, गर्छन्।
अब तपाईँलाई पछि आएर यो समस्या पऱ्यो होइन, सानोदेखि त तपाईँ एकदमै राम्रो हुनुहुन्थ्यो अनि फिजिकल्ली, अनि पछि आइसकेपछि चाहिँ आजभोलि कतिको गाह्रो हुन्छ पढाइ लेखाइकै कुरा गर्दाखेरि होइन? तपाईँ त पहिला हातले लेख्नुहुन्थ्यो, आजभोलि त्यो पनि सक्नु भएन होइन, कसरी म्यानेज गर्नुहुन्छ त्यो कुराहरू?
अहिले चाहिँ अब यो 3 वर्षभित्र चाहिँ अब आफ्नै खुट्टाले केही गरेर अलिअलि मुखहरू धुने होइन, अनि आफ्नो अलि मेकअपहरू गर्ने, अनि लेख्ने, चियाहरू खाने, अनि खानाहरू चाहिँ चम्चाले निहुरेर बिस्तारै बिस्तारै खाने, यति चाहिँ गर्न सक्छु। हजुर हजुर, बानी परिरहेको छ यति चाहिँ।
बानी परिरहेको छ। अब यसरी तपाईँलाई जुन समस्याले भोग्नु परेको छ, यस्तो समस्या भोग्ने धेरै हुनुहुन्छ है, जो मिडियामा आउनुभएका त यति हुनुहुन्छ, अरू पनि धेरै हुनुहुन्छ जो आउनु भएको छैन। उहाँहरूलाई देख्दाखेरि अनि त्यसपछि दर्शकहरूको साथमा देख्दा, आफन्तको साथ देख्दाखेरि कतिको हौसला कतिको मिल्छ त?
अब पहिले सुरुमा त म मात्रै हो जस्तो लाग्थ्यो होइन, अनि बाहिर पनि निस्किन्न थिएँ। अनि पछि अब दिदी, एउटा दिदीलाई देखेँ, त्यसपछि दादालाई देखेँ, अनि त्यसपछि चाहिँ न्युजहरूमै देख्न थालेँ। अनि म जस्तो त धेरै रहेछन् भन्ने थाहा भयो होइन। अनि अब म अब अरू अरू धेरै जसो निस्केँ, यस्तो मिडियामा आइसकेँ। अब ननिस्किनेहरू जस्तो बाहिर निस्किनु हिँड्नु होइन नर्मलै हो, आफ्नो प्रतिभाहरू अगाडि बढाउनु, त्यसरी नै बाहिर निस्किनु भन्न चाहन्छु अरूलाई पनि।
प्रतिभाहरू पनि अगाडि बढाउनु। अनि तपाईँको चाहिँ केमा इन्ट्रेस्ट, रुचि चाहिँ केमा छ तपाईँको?
अहिले त पढ्दैछु होइन। अनि जस दादा, एउटा दादा आउनुभएको थियो, अनि विमल तामाङ भन्ने अङ्कल पनि आउनुभएको थियो। अनि उहाँहरूले चाहिँ अनि के अरे अब मुखले नै गर्न सक्ने, अब केहीमा केही क्यारिकेचरहरू गर्ने, गीत गाउन सिक, मुभीहरू हेर, के गर्छन् कसरी गर्छन्, के समाचार भन्ने ट्रेनिङहरू लिय भनेर भन्नुभएको थियो होइन। अनि मैले हुन्छ भनेर भनेको थिएँ। अनि अब सङ्गीततिर चाहिँ गर्ने भनेर चाहिँ मैले अङ्कलहरूलाई पनि भनेको थिएँ। अनि गएको चाहिँ थिइनँ। बुवाले चाहिँ एक ठाउँमा सोधिदिएको छु, पठाइदिनु न त नानीलाई भनेर भन्नुभएको छ भनेर भन्दै थियो कि जाडो महिना भएर चाहिँ गएको चाहिँ छैन। वैशाखदेखि चाहिँ अब जाने भन्ने सोच चाहिँ छ। त्यही नै जाने म्युजिकतिर, अनि त्यसपछि पढाइ, आफ्नो पढाइ अगाडि बढाउने, त्यही हो।
सङ्गीतमा रुचि छ है, भनेपछि सानैदेखि गीत गाउनुहुन्थ्यो।
हजुर।
सानैमा कस्तो हुनुहुन्थ्यो मेघा? मम्मीलाई सोधेँ मैले, सानैमा कस्तो हुनुहुन्थ्यो, कतिको गीत गाउनु
सानैमा त नाच्न गाउन स्कुलमा अगाडि हुन्थेँ, खेल्न जे पनि खेल्नलाई अगाडि सर्छु भन्थेँ। मम्मी यस्तो आएको छ स्कुलमा गरौँ भन्थेँ। अनि गर गर, आफूले नगरेको भएर नानीलाई अगाडि बढाउनको लागि पनि मैले गर भनिदिन्थेँ। अनि हाई जम्प सिक्छु भन्थेँ, आउँथेँ सिक भन्थेँ। अनि म लङ जम्प पनि गर्छु नि मम्मी भन्थेँ, गर न मलाई थाहा छैन, तँ गर, तँ खेल, मैले त गरिनँ पढिनँ। अनि एकचोटि मम्मी एनसिसी आएको छ स्कुलमा सिकाऊँ भनेको थिएँ। अनि मैले त्यतिखेर डरले एनसिसी हो कि बा माओवादीको तालिममा लाने हो कि नानी, म गएर मात्रै बुझ्छु भनेर अनि नानीको स्कुलमा गएर बुझेपछि साई सानाले सिकाउनु रहेछ। अनि छोडिदिनु छोडिदिनु, हाइट पनि छ नानीलाई भनेर अनि त्यो पनि खेल्न सिकाएँ, छोडिदिएँ। अनि 6 महिनासम्म तालिम गरेँ।
अनि कतिको दुःख दिनुहुन्थ्यो सानैमा?
सानैमा भात खान्थेँ, दुःख दिन्थेँ, अर्को कुरालाई दुःख दिइनँ।
ज्ञानी नै हुनुहुन्थ्यो।
ज्ञानी नै थिएँ। योभन्दा पहिला त सबै काम गरिदिन्थेँ म। ड्युटी गएँ भने भाँडाकुँडा मोल्ने, पूजाको भाँडाकुँडा मोलेर फुल दुबो सबै टिपेर राखिदिन्थेँ।
हजुर। अनि सानोदेखि गीत गाउनु हुँदो रहेछ, नाच्नु हुँदो रहेछ अलिअलि उहाँले भन्नुभयो नि त मम्मीले, कार्यक्रमहरूमा गीत गाउनु नाच्ने गर्नुहुन्थ्यो, रहर थियो होइन?
हजुर, सानैदेखि त त्यस्तो सानै गीत चाहिँ होइन, नाच्न चाहिँ नाच्थेँ, गीत चाहिँ यस्तै है कोठाभित्र मात्रै त, बाहिर चाहिँ होइन,
नाच्थेँ
अलिअलि गुनगुनाउनु।
गुनगुनाउने कोठाभित्र।
तपाईँ अहिलेसम्म दर्शकलाई कुनै गीत सुनाउनु भएको छ मिडिया मार्फत?
हजुर, सुनाएको छ।
सुनाएको छ। अरूबाट चाहिँ कुनै एउटा नयाँ नगाएको गीत चाहिँ थोरै गाइदिनु नि त।
त्यो यसरी भन्ने बेलामा त गीतै आउँदैन दिमागमा। नबिर्से तिमीलाई, नपाए तिमीलाई, ओ बिना अर्थ दिलमा सजाए तिमीलाई।
हजुर। अब यहाँले सङ्गीत सिकेपछि चाँडै तपाईँको आवाज हामी राम्रोसँग सुन्नेछौँ है, एकैपल्ट गीतबाटै सुन्नेछौँ होइन?
हजुर, हुन्छ, धन्यवाद।
शुभकामना छ। अब दर्शकहरूले जतिले हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ अन्तिममा?
दर्शकहरूलाई के भन्न चाहन्छु भने होइन, सक्दो सहयोग गरिदिनु, नसकेसम्म मेरो यो भिडियो सेयर गरिदिनु, म जस्तो अरूलाई पनि हेल्प गर्नु होइन, अरू अपाङ्गहरूलाई पनि हेल्प गर्नु भन्न चाहन्छु।
हजुर, के भन्न चाहनुहुन्छ?
म त सबै हेरिरहने दर्शकवृन्दलाई सक्दो सहयोग गरिदिनु। अनि एउटासम्म हात लाग्यो भने भविष्यमा नानीले दुःख नपाओस् मेरो सेखापछि भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धन्यवाद छ।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, यहाँसम्म आइदिनु भयो।